यो चाहिँ अब भारतमा चाहिँ लोकपाल भन्न थाल्यो, लोकपाल भन्ने छ त्यहाँ। नेपालमा चाहिँ त्यही अम्बुड्सम्यानको अवधारणा अनुसार अख्तियार दुरुपयोग आयोग, अनुसन्धान आयोग भन्न थाल्यो। यति तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अब समय व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ होइन, यसको औचित्यताबारे चर्चा गर्नुहोस् भनेको थियो। यो सजिलो क्वेसन थियो, तपाईँले यो पक्कै पनि अब लेख्न सक्नुभयो, लेख्नुभयो होला राम्रोसँग होइन। समयलाई चाहिँ उचित रूपमा चाहिँ व्यवस्थापन गर्ने कार्य अर्थात् समयलाई चाहिँ प्रतिफलमुखी बनाउने कार्य नै समय व्यवस्थापन हो भनेर तपाईँले लेख्नुभयो होला है। यसमा खासै गाह्रो क्वेसन थिएन यो। के रहेछ भन्दाखेरि समयलाई नै के गर्ने त चाहिँ प्रभावकारी बनाउने, समयअनुसारको चाहिँ कार्य सम्पादन गर्ने जुन कार्य छ त्यसलाई समय व्यवस्थापन भनिन्छ। यो भइहाल्यो है। अब यो तोकिएको समयमा सङ्गठनका निर्दिष्ट उद्देश्य कुशलतापूर्वक हासिल गर्ने कार्य समय व्यवस्थापन, समयलाई खेर जान नदिने र समयअनुसारको उपलब्धि हासिल गर्न अपनाउने व्यवस्थापकीय कला एवं कौशलको रूपमा समय व्यवस्थापनलाई लिइन्छ भन्ने, अनि सङ्गठनको उत्पादन र उत्पादकत्व वृद्धि गर्न समय व्यवस्थापनले सहयोग पुर्याउँदछ भन्ने, अनि सङ्गठनका क्रियाकलापलाई चाहिँ प्राथमिकताका आधारमा विभाजन गरी कार्य सम्पादन गर्न समय व्यवस्थापनले सहयोग पुर्याउँदछ भने यो एक बहुआयामी, गतिशील र निरन्तर चल्ने प्रक्रिया हो भन्न सक्नुहुन्छ। यो चाहिँ एक महत्त्वपूर्ण व्यवस्थापकीय क्रियाकलाप हो भन्न सक्नुहुन्छ। यसको औचित्यता तपाईँले धेरै लेख्न सक्नुहुन्छ है। अनि सङ्गठनको लक्ष्य एवं उद्देश्य चाहिँ तोकिएको समयभित्र हासिल गर्न, सङ्गठनले सम्पादन गर्नुपर्ने कार्यको प्राथमिकीकरण गर्न, सङ्गठनमा रहेको स्रोत साधनको कुशल परिचालन गर्न, सङ्गठनमा चाहिँ कार्यक्षमता र कार्यप्रणाली व्यवस्थित गर्न, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन, सङ्गठनमा रहेको द्वन्द्व र तनाव न्यूनीकरण गर्न, सङ्गठनप्रति जनविश्वास अभिवृद्धि गर्न, सङ्गठनमा अनुशासन र मर्यादा कायम गर्न र सङ्गठनमा व्यवस्थापक र कर्मचारीबीच सुसम्बन्ध स्थापना गर्न यसको महत्त्व छ भनेर पक्कै पनि तपाईँले उल्लेख गर्नुभयो होला। यो सहिलो क्वेसन, धेरै चर्चा गर्न आवश्यकता छैन, मैले यहाँ लेखिदिएकै छु, अब तपाईँहरूले बुझिहाल्नुहुन्छ यो है। अब यसपछि अर्को क्वेसन ध्यान दिनु होला अर्को। अब यसमा के रहेछ भन्दाखेरि यहाँ ख्याल गर्नु होला, उत्प्रेरणाको बारेमा सोधेको थियो। उत्प्रेरणाको परिचय दिँदै यस सम्बन्धमा रहेको आवश्यकता सोपानको सिद्धान्तबारे छोटकरीमा उल्लेख गर्नुहोस् भनेको थियो। यो एकदम ध्यान दिनु होला, म तपाईँहरूलाई यसको बारेमा चाहिँ अब इम्पोर्टेन्ट पनि छ, तपाईँहरूले बुझ्नुपर्छ है। यो चाहिँ एकदम उ गर्नुहोस्, यो सोध्न सक्ने बढी सम्भावना भएको यो है। अब उत्प्रेरणा भनेको हेर्नुहोस् त, कसैलाई कामप्रति जाँगर जगाउने काम होइन, काम गर्न रुचि दिलाउने कामलाई चाहिँ उत्प्रेरणा भनिन्छ होइन। कर्मचारीलाई कार्य सम्पादनको लागि अभिरुचि प्रदान गर्ने काम चाहिँ उत्प्रेरणा हो। कर्मचारीलाई चाहिँ हेर्नुहोस् त आफ्नो कार्यप्रति जोस, जाँगर र इच्छा पैदा गराउने कार्यलाई नै हामीले अर्को भाषामा उत्प्रेरणा भन्छौँ। उत्प्रेरणाबाट कर्मचारीको कार्य सम्पादनमा अभिवृद्धि हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अब त्यसपछि हेर्नुहोस् त, उत्प्रेरणा चाहिँ कर्मचारीको कार्यक्षमता अभिवृद्धिको सूचक हो होइन। जब तपाईँले उत्प्रेरित भएर काम गर्नुहुन्छ नि, कामको कार्यक्षमता बढ्छ होइन, अनि सङ्गठनको उत्पादन र उत्पादकत्व पनि बढ्छ। तपाईँले चाहिँ राम्रोसँग जाँगर नलाएर हात बाँधेर बस्नुभयो भने के हुन्छ, काम हुँदैन नि, सेवा प्रभावकारी हुँदैन हो। त्यो भयो भने सङ्गठनको